शिव महापुराणको र जसले त्यस्ता भगवान शिवको नाम जप्नुहुन्छ भने भगवान शिवको लोक प्राप्ति हुन्छ।
जय हो।
तपाईहरुले मन्त्र जप्दै हुनुहुन्छ कि हुनुहुन्न? यो कुरो विशेष हो। पुराण लगाएर गाउँमा यति दुई दुईवटा पुराण भयो। अब पनि बिहान उठेर कुपु कुपु बासी भात मात्रै खाएर बस्यो, पकाएर खाइयो मात्रै भन्ने मजा आउँदैन। परिवर्तन ल्याउनु पर्यो क्या। परिवर्तन किन्दा पाइँदैन, आफैले निकाल्ने हो जिउमा। राम्रा गुरुका पासमा जाने अनि मन्त्र चटक्क लिने अनि जप्ने, दिनमा 1000 नमः शिवाय जप्नु कुनै भारी छैन। रामको जप्ता पनि हुन्छ, नारायणको जप्ता पनि भयो, शिवको जप्ता पनि भयो। सबैले नारायणकै जप्नुपर्छ भन्ने छैन। कुरो बुझ्नुभयो नि? अनि यहाँनिर लेखेको सुन्नु, जसले शिवलिङ्गलाई शिवलिङ्ग दान गर्छ भने मरेपछि शिवलिङ्गमै गएर मिल्छन्। यहाँ आउँछ 35 श्लोकमा मजाले आउँछ। सर्वत्रं फलदाता हि प्रयासानुगुणं शिवः अथवा लिङ्गदानं वा लिङ्गमौल्यमथा विवाह। जो व्यक्तिले घरमा मन्दिर बनाएर राम्रा ढङ्गले वेदोक्ति मन्त्रद्वारा शिवलिङ्ग स्थापना गर्छ भने त्यस्ता महान भक्त गएर शिवैमै मिल्नुहुन्छ। अथवा मन्दिर बनाउन सक्नु भएन भने एउटा शिवलिङ्गलाई किनेर स्थापना गर्न दिनुहुन्छ भने त्यस्ता भक्त पनि गएर भगवान्मै मिल्नुहुन्छ। अब मन्दिर पनि बनाउन सकिएन, आजको 9 नम्बरको ज्ञान ध्यान दिनु। मन्दिर पनि बनाउन सकिएन, दान पनि गर्न सकिएन, जिब्रो त छ नि, जिब्रो राम्रा गुरुका पासमा गएर झुकेर मन्त्र लिएर जप्न त सकिन्छ नि। त्यति पनि गरिएन भने भातै खाएर पशु जस्तै मात्रै बस्ने। अब यी शिवपुराणले यसरी मान्छेलाई नजाउन् नबिजुन्, काहीँ संसारमा दलदलमा नडुबौँ भनेर चाहिँ अनेकवटा माध्यम देखाएको छ। हेर, दान गर, मन्दिर बनाउन सक्तौ न, दान गर सक्तौ न त मन्त्र जप अनि आऊ। एउटा गौतम बुद्धको पासमा एउटा भिक्षुक गएछ, गरिब व्यक्ति, धेरै कमजोरी, दुखी दुखी गएछ। अनि उहाँले आफ्नो भविष्य हेराउन मन गर्नुभएछ ती भिक्षुकले। हे भगवान, मेरो जीवनमा मलाई कहिले पनि दरिद्रताले छोडेन, कहिले म धनी भइन भनेर चाहिँ त्यो भिक्षुकले भनेछ भगवान गौतम बुद्धलाई। भगवान गौतम बुद्धले ठाडो ठाडो चेतावनी दिनुभएछ, तिमीले जीवनमा कहिले दान गर्यौ? दान गरेको भए तिम्रो जीवनमा सुखी आउँछ त। बिचरा आँखाभरि आँसु झारेर हात नम्र भएर भन्दो रहेछ, प्रभु मेरो पासमा जन्मिँदै दरिद्रीको घरमा जन्मिएको, मेरो पासमा सुको कौडी अन्न केही छैन, के दान गर्नु भन्दा पैसो मात्रै दान होइन, अन्न मात्रै दान होइन, मुसुक्क हाँसेर अरूलाई खुसी पार्नु पनि दान हो, सहयोगी बन्नु पनि दान हो, सजिलो बनिनु पनि दान हो, सरल बनिनु पनि दान हो, अरू दुखीलाई गएर सहयोग गर्नु शरीरको दान पनि दान हो, समयको दान पनि दान हो, कुनै चिज सिकाउनु पनि दान हो। तिमीले गर्यौ कहिल्यै? त्यही कारणले तिमीलाई जीवनमा सुख नआएको भनेर भगवान गौतम बुद्धले ठाडो ठाडो चेतावनी दिनुभयो। त्यस्तै प्रकारले यहाँ शिवपुराणले कठोर कठोर तपस्या, कठोर कठोर जीवनमा व्रतलाई धारण गर्न सकिएन भने, कठोर कठोर नियमलाई गर्न सकिएन भने, शिव मन्दिर बनाउनु तो पनि सकिएन भने, शिवालय दान गर्नु तो पनि सकिएन भनेदेखि मुखमा जिब्रो त छ नि, बिल त उठ्दैन नि त, यहाँ मिटर त उठ्दैन नि त, त्यो पनि गर्दैनौँ हामी, कसरी कल्याण हुन्छ? अनि के लिएर जाने मन्तीमा जाँदा केही छ पासमा लिएर जाने? हाम्रा।